सबैमा हरे कृष्ण। हामी आज भागवत गीता अध्ययन सिकाइको श्रृङ्खला, अनुभूतिको श्रृङ्खलाको आज हामी 15औं एपिसोडमा आइपुगेका छौँ। योभन्दा अगाडि हामीले परिचय, अन्य विभिन्न कुराहरू जोड्दै, गीता महात्म्यहरू जोड्दै आज हामी भागवत गीताको एक विशिष्ट अध्याय, अध्याय 3, जसमा चाहिँ कर्मयोगको बारेमा डिटेलमा छ, श्लोक 1 देखि 46 कि समथिङ कतिसम्म छ, त्यो हामी समेट्ने प्रयास गर्नेछौँ अबका केही एपिसोडमा। हाम्रो प्रवीण प्रभुले केही गुरु प्रार्थना गर्नुहुन्छ, त्यसपछि हामी अरू वाचनमा सुरु गर्नेछौँ। हुन्छ प्रवीण प्रभु।
ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीकृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। इप्सा माताजीबाट हामी श्लोक नम्बर पहिलो वाचन सुरु गर्छौँ। पहिलो, दोस्रो, तेस्रो उहाँले कभर गर्नुहुन्छ, त्यसपछि हामी अरू कन्टिन्यू गर्दै जान्छौँ।
हुन्छ। अध्याय 3, कर्मयोग। अर्जुन उवाच। ज्यायसी चत्कर्म चेत कर्मणस्ते मता बुद्धिर्जना जनार्दन तत्किमकर्मणि घोरे मा नियोजयसि केशव। तात्पर्य, अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धि योग नै ठुलो भए किन मलाई यो भयङ्कर युद्ध कर्ममा लगाउन चाहनुहुन्छ? तात्पर्य, अघिल्लो अध्यायमा भगवान श्री कृष्णले आफ्नो घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नका लागि आत्माको स्वरूपका सम्बन्धमा विस्तारपूर्वक व्याख्या गर्नुभएको छ र बुद्धि योग वा कृष्ण भावना नै आत्म साक्षात्कारको मार्ग हो भन्नुभएको छ। कहिलेकाहीँ गल्तीले कृष्ण भावनालाई अकर्मण्यताको रूपमा पनि लिने गरिन्छ र यस्तो गलत बुझाइ भएको मानिस नामजपद्वारा पूर्ण रूपले कृष्ण भावना भावित हुने उद्देश्यले एकान्त ठाउँमा भएर बस्ने पनि गर्दछन्। तर कृष्ण भावनामृत दर्शनको राम्रो ज्ञान नपाए एकान्तमा गएर नाम जप गर्नु ठिक होइन। यसो गर्दा अल्पज्ञ मानिसहरूबाट सस्तो पूजा वा प्रशंसा पाउन सकिन्छ, तर आत्मोन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावना वा बुद्धि योग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्ने अभ्यास हो भन्ने लागेको थियो। अर्को शब्दमा अर्जुन कृष्ण भावनामा लाग्ने निहु पारेर चतुरतापूर्वक युद्धबाट बच्न चाहन्थे, तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्नो गुरु भगवान श्रीकृष्णका समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा गरे। उनको त्यही जिज्ञासाको उत्तर दिँदै भगवान श्रीकृष्णले यो तेस्रो अध्यायमा कर्मयोग अर्थात् श्रीकृष्ण भावना भावित कर्मको विस्तृत व्याख्या गर्नुभएको छ। व्यामिश्रेणेव वाक्येन बुद्धि मोहयसीव मे तदेक वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। हजुरका विभिन्न अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। तात्पर्य, अघिल्लो अध्यायमा भगवद् गीताको प्रस्तावनाका रूपमा सांख्य योग, बुद्धि योग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण, फलको चाहना नराखी कर्म गर्ने र नवसिकाहरूको अवस्था जस्ता धेरै प्रकारका मार्गहरूको व्याख्या भएको थियो।
यी सबै कुरा त्यहाँ अलि व्यवस्थित किसिमले प्रस्तुत गरिएको थियो। यसलाई बुझ्न र तदनुसार कार्य गर्न अझ बढी व्यवस्थित किसिमको मार्गनिर्देशन हुनु आवश्यक थियो। त्यसैले अर्जुनले यो शङ्का हुनु विषयवस्तुलाई अझ स्पष्ट पार्न खोजे। यसो भएमा मात्र सर्वसाधारण मानिसले अपव्याख्यामा नपरी स्पष्ट कुरा बुझ्न सक्दछन्। हुन त भगवान श्रीकृष्णले शब्द जालमा पारेर अर्जुनलाई अल्मल्याउन खोज्नु भएको होइन, तैपनि अर्जुनले जडतावश भनौँ या सक्रिय सेवावश भनौँ, श्रीकृष्ण भगवानको प्रक्रियालाई बुझ्न सकेनन्। अर्को शब्दमा भन्दा अर्जुनले यी प्रश्नहरू सोधेर भगवद् गीताको रहस्यलाई गम्भीरतापूर्वक बुझ्न चाहने विद्यार्थीहरूलाई स्पष्ट मार्ग देखाइदिएका छन्। श्री भगवानुवाच। लोकेऽस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ। ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनाम्। आत्मसाक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानी हुन् जो अनुभव, सिद्धि, दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् र अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्न प्रयास गर्दछन्। तात्पर्य, यही गीताको दोस्रो अध्यायको 29औं श्लोकमा सांख्य योग र कर्मयोग वा बुद्धि योग यी दुई प्रकारका पद्धतिहरूमा व्याख्या भगवानले गर्नुभएको छ। यस श्लोकमा पनि भगवान त्यही विषयलाई अझ स्पष्टसँग व्याख्या गर्नुहुन्छ। पदार्थ र आत्माका स्वभावको विश्लेषणात्मक अध्ययन वा सांख्ययोग र दर्शन वा व्यावहारिक ज्ञानद्वारा विषयवस्तुलाई बुझ्न र चिन्तन गर्न चाहने व्यक्तिहरूका लागि हो। अर्का प्रकारका मानिसहरू दोस्रो अध्यायको 61औं श्लोकमा वर्णन गरिए जस्तै श्रीकृष्ण भावनामा रहेर काम गर्दछन्। दोस्रो अध्यायको 39औं श्लोकमा पनि भगवानले भन्नुभएको छ, बुद्धि योग वा कृष्ण भावनाको नियमद्वारा कार्य गर्ने व्यक्ति कर्मका बन्धनबाट मुक्त हुन सक्दछ। यस पद्धतिमा अरू कुनै त्रुटि छैन। यही सिद्धान्तलाई 61औं श्लोकमा अझ स्पष्ट तरिकाले व्याख्या गरिएको छ। यो बुद्धि योग सम्पूर्ण रूपले भगवानमा, विशेषतः भगवान श्रीकृष्णमा आश्रित छ र यही बुद्धिद्वारा नै सबै इन्द्रियहरूलाई सजिलैसँग वशमा राख्न सकिन्छ। अतः यी दुवै प्रकारका योग विधिहरू धर्म र दर्शनका रूपमा एक अर्कामा अन्योन्याश्रित छन्। दर्शन बिनाको धर्म भावुकता वा धर्मान्धता मात्र हुन्छ र धर्म बिनाको दर्शन पनि मानसिक तर्क र वितर्क मात्र बन्दछ। मानिसको अन्तिम लक्ष्य भगवान श्रीकृष्ण नै हुनुहुन्छ, किनभने निरन्तर परम सत्यको खोजी गरिरहने दार्शनिकहरू पनि अन्त्यमा कृष्ण भगवानामृतमा पुग्दछन्। यसको उल्लेख पनि भगवद् गीतामा पाइन्छ। परमात्मासँग आत्माको सम्बन्धको वास्तविक स्थिति बुझ्नु नै सम्पूर्ण योग पद्धतिहरूको उद्देश्य हो। दार्शनिक चिन्तन पनि एउटा अप्रत्यक्ष विधि हो, जसद्वारा बिस्तारै श्रीकृष्ण भावनामृतसम्म पुग्न सकिन्छ। र अर्को प्रत्यक्ष विधि पनि छ। त्यो कृष्ण भावनामृतमै रहेर प्रत्येक वस्तुसँग आफ्नो सम्बन्ध कायम गर्नु हो। यी दुईवटा मार्गहरूमा कृष्ण भावना नै उत्तम मार्ग हो, किनभने यसमा दार्शनिक र विधिद्वारा इन्द्रियहरूलाई शुद्धिकरण गरिराख्नु पर्दैन। कृष्ण भावनामा स्वयंमा नै एउटै शुद्धिकरण प्रक्रिया हो। यो भक्ति सेवा भाव भगवत प्रतिको प्रत्यक्ष विधि हो। सँगसँगै यो सजिलो पनि छ र दिव्य पनि।
हरे कृष्ण माता। न कर्मणामनारम्भान्नैष्कर्म्ये पुरुषो अश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। श्लोक नम्बर 4। अनुयायीहरूलाई, श्लोक नम्बर 4।
मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्त पाउन सक्छ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। तात्पर्य, भौतिकतावादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालन गर्ने कुराको व्याख्या गरिएको छ, ती सबै कर्तव्यहरू पालन गरेर हृदय पवित्र भएको व्यक्तिले मात्र सन्यास लिन सक्दछ। हृदय शुद्ध नभई सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिँदैन। अनुभव सिद्ध दार्शनिकहरू भन्छन्, सन्यास ग्रहण गरेपछि वा सकाम कर्मबाट विरक्त भएपछि मानिस नारायण समान बन्दछ। तर यो सिद्धान्तलाई भगवान श्रीकृष्णले अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नबनाई लिने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र उत्पन्न गर्दछ। हृदयलाई शुद्ध नबनाइकन लिने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र पैदा गर्दछ। अर्कातिर आफ्ना निर्धारित कर्तव्य कर्महरू पुरा नगरी पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्दछ र त्यस क्षेत्रमा उसले जे जति उन्नति गर्न सक्छ त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। बुद्धि हो। स्वल्पमेस्य धर्मस्य त्रायते महतो भयात, अर्थात् यस किसिमका नियमहरू अलिकति मात्र पालन गर्नाले पनि मानिस ठुलो भन्दा ठुलो कठिनाइबाट पार पाउन सक्दछ। श्लोक सङ्ख्या 5। नहि किश्चित् क्षेमणपि जातु तिष्ठत् कर्म कृत कार्यते रिओसह कर्म सर्वः प्रकृति जै गुणैः। प्रत्येक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्दछ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। यो तात्पर्य यो शरीरधारी जीवनको प्रश्न नभएर आत्माको स्वभावको कुरा हो। आत्मा सधैँ सक्रिय छ। आत्मा नहुने भए भौतिक शरीर चल्न पनि सक्दैन। यो शरीर त आत्माद्वारा सञ्चालित हुने एक मृत वाहन जस्तो हो। आत्मा सधैँ क्रियाशील रहिरहन्छ र एकछिन पनि निष्क्रिय रहँदैन। त्यसैले आत्मालाई सधैँ कृष्ण भावनायुक्त सत्कर्ममा लगाइराख्नुपर्छ, अन्यथा यो आत्मा मायाद्वारा निर्देशित व्यवसायमा संलग्न हुन पुग्छ। भौतिक शक्तिका सम्पर्कमा आउन साथ आत्माले भौतिक गुण ग्रहण गर्छ। यस्ता आकर्षणहरूबाट आत्मालाई शुद्ध बनाइराख्नका लागि यसलाई शास्त्र सम्मत कर्तव्यमा लगाइराख्नुपर्छ। तर यदि आत्मा कृष्ण भावनामृतका स्वाभाविक कार्यमा लागेमा उसले जे गर्दछ त्यसबाट उसको कल्याण नै हुन्छ। श्रीमद् भागवत 1.5.17 मा यो कुराको पुष्टि यसरी गरिएको छ। त्यक्त्वा स्वधर्म चरणाम्बुजं हरे भर्जन्ते पक्वोऽथ पत्ते पत्ते तो यदि यत्र को बाभद्र भूतमुष्यं किं को वार्थ आप्तो अभजतां स्वधर्मतः। यदि कसैले कृष्ण भावनामृतलाई अँगालेको भएमा त्यसले शास्त्रसम्मत कर्म गर्न नसके पनि, राम्रोसँग भक्ति नगरेको भए पनि, आफ्नो स्तरबाट पतित भएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ या हानि हुँदैन। कसैले यसको विपरीत यदि कसैले समग्र शास्त्रसम्मत कार्य त गरेको छ तर ऊ कृष्ण भावनाविद छैन, त्यसको केही पनि काम छैन। अतः कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै शुद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्यसम्म पुर्याउनकै लागि हुन्, किनभने कृष्ण भावना बिना सबै कुरा अर्थहीन छन्। श्लोक नम्बर 6। कर्मेन्द्रियाणि संयम्य ये आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स अच्यते। अर्थात् जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ त्यसलाई कपटी र पाखण्डी भन्नुपर्छ। त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। तात्पर्य, कैयौँ यस्ता ठगहरू पनि छन् जो कृष्ण भावनामृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन् तर देखावटी ध्यान गर्ने गर्छन्।
वास्तवमा यस्ता मानिसका मनमा सधैँ इन्द्रिय भोगकै चिन्तन चलिरहन्छ। यस्ता कपटीहरूले आफ्ना अनुयायीहरूलाई कुमार्गतिर लैजाने शुष्क दार्शनिक व्याख्यान पनि दिने गर्छन्, तर ती व्यक्तिहरू यो श्लोक अनुसार सबैभन्दा ठुला ठगहरू हुन्। इन्द्रिय भोगका लागि गृहस्थ वा अन्य कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधि विधानलाई पालन गर्ने मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ। तर जो आफूलाई योगीका रूपमा प्रदर्शित गर्दै इन्द्रिय तृप्तिका विषयको खोजमा लागिरहन्छ, त्यो सबैभन्दा ठुलो धूर्त हो। चाहे उसले कति नै दार्शनिक उपदेश किन नदियोस्, त्यस्ता व्यक्तिको ज्ञानको कुनै मूल्य हुँदैन, किनभने त्यस्ता पापपूर्ण व्यक्तिका ज्ञानको प्रभावलाई भगवानको मायाले अपहरण गरिदिन्छ। त्यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ, त्यसैले तिनीहरूका यौगिक ध्यानको पनि कुनै मूल्य रहँदैन। श्लोक नम्बर 7, प्रवीण प्रभु।
यस्तित्वेन्द्रियाणि मनसा नियम्यारभतेऽर्जुन कर्मेन्द्रियैः कर्मयोगमसक्त स विशिष्यते। अर्कोतिर मनद्वारा कर्मेन्द्रियलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। तात्पर्य, इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको अध्यात्मवादी हुनु भन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु र भगवत धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ वा स्वार्थ गति भन्नु नै भगवान विष्णुलाई प्राप्त गर्नु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा रहेर नियमित सेवा गर्नाले उक्त लक्ष्यसम्म पुग्न सक्दछ। आत्मसाक्षात्कार गर्नका लागि मानिसले शास्त्रमा वर्णन गरिए अनुसार संयमित जीवनयापन गर्न पनि सक्दछ र आसक्त नबनिकन आफ्नो कर्म गर्दै रहन पनि सक्दछ। यसरी नै उसले प्रगति गर्न सक्दछ। आफूलाई धार्मिक वा आध्यात्मिक देखाएर निर्दोष मानिसहरूलाई ठग्ने मिथ्याचारी पाखण्डीहरूभन्दा त निष्ठापूर्वक आफ्नै काम गरिरहने व्यक्ति नै धेरै उत्तम हुन्छ। आफ्नो जीविकाका लागि ध्यानको ढोग गर्ने पाखण्डी ध्यानीभन्दा इमान्दारितापूर्वक गल्लीमा बढार्ने कुचो लगाउने व्यक्ति कता हो कता ठुलो हुन्छ। नियत कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रापि च ते न प्रसिद्ध्येदकर्मणः। तिमीले आफूलाई तोकिएको कर्म गर, कर्म नगर्नु भन्दा कर्म गर्नु उत्तम हो। काम नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। तात्पर्य, कयौं यस्ता छद्मवेशी देखावटी ध्यानीहरू छन् जसले आफूलाई उच्च कुलीन भएको मिथ्या वर्णन गर्दछन् र कैयौं यस्ता ठूला ठूला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएको धाक लगाएर आफूलाई ठूलो देखाउन चाहन्छन्। तर भगवान कृष्णले अर्जुनलाई यस्ता प्रकारका मिथ्याचारी बनुन् भन्ने चाहनुहुन्नथ्यो। उहाँ त अर्जुनले क्षत्रियका लागि निर्धारित गरिएको कर्तव्यहरू नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि थिए। त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियम कर्म गर्नाले सांसारिक मानिसहरूको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मषहरूबाट मुक्त हुन पुग्दछ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई न त भगवानले नै मन पराउनुहुन्छ, न त कुनै शास्त्रले नै अनुमोदन गर्दछ। जेसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्दछ। भौतिक वासना वा प्रपञ्चहरूबाट शुद्ध नभइकन अनुत्तरदायी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगतका प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्ने वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्। यस किसिमका दूषित प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्नो प्रवृत्तिहरूलाई शुद्ध नपारिकन मानिसले तथाकथित अध्यात्मवादी बन्ने प्रयास गर्नु हुँदैन र आफ्ना सम्पूर्ण कर्महरू छोडेर अर्काका भरमा बाँच्ने कोसिस पनि गर्नु हुँदैन। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकस्य कर्मबन्धन तदर्थ कर्म कौन्तेय मुक्तसङ्ग समाचर। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्दछ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्न पुग्दछन्। त्यसैले हे कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर, त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। तात्पर्य, यसरी शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्दछ। विशेष किसिमको सामाजिक अवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको हो। यस्ता कर्मबाट सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हुनुहुन्छ वा यज्ञ सम्पादन गर्नु हो। सबै यज्ञको अर्थ पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वेदमा भनिएको छ, यज्ञो वै विष्णु। अर्को अर्थ शब्दमा भन्दा कसैले तोकिएको यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी दुवै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अत कृष्ण भावनामृत पनि एक किसिमको यज्ञ नै हो। यही कुरा यो श्लोकमा भनिएको छ। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वर्णाश्रमाचारवता पुरुषेण पर पुमान विष्णुराराध्यते। विष्णु पुराण 3.8.8। त्यसैले भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नुपर्दछ। यस बाहेक यो संसारमा गरिने सबै कामहरू बन्धनका कारण हुनेछन्, किनभने राम्रो र नराम्रो दुवै किसिमको कर्मका आफ्ना आफ्ना फल हुन्छन् र यस किसिमका कर्महरूले कर्म गर्ने कर्तालाई बन्धनमा पारिदिन्छ। त्यसैले कृष्ण विष्णुलाई खुसी गराउनका लागि मानिसले कृष्ण भावनामा रहेर कर्म गर्नुपर्दछ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्दछ। यही नै काम गर्ने महान कला हो। यस पद्धतिको सुरुमा एउटा अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ। त्यसैले या भगवान कृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्दछ या स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्दछ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर कार्य गर्ने अवसर अर्जुनले पाएका थिए। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि कार्य गरिनु हुँदैन, बरु प्रत्यक्ष कार्य भगवान कृष्णका सन्तुष्टिका लागि गरिनु पर्दछ। यस्तो अभ्यासले मानिसलाई कर्म फलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानको दिव्य प्रेमा भक्तिका स्तरसम्म पुर्याउँदछ र यसले मानिसलाई भगवत धाममा समेत पुर्याउँदछ। इप्सा माताजी।
सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति। अनेन प्रसविष्यध्वमेष वेसित्वष्टकामधुक्। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले भगवान विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो। सँगसँगै मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहने हरेक वस्तु पाउनेछौ र अन्त्यमा मुक्ति पनि पाउनेछौ। तात्पर्य, प्राणीहरूका स्वामी भगवान विष्णुले यो भौतिक सृष्टिको रचना गरेर बद्ध जीवहरूलाई आफ्नो घर भगवत धाम फर्किने एउटा सुअवसर प्रदान गर्नुभएको छ। यस भौतिक सृष्टिका सम्पूर्ण जीवात्माहरू भौतिक प्रकृतिका बन्धनमा परेका छन्, किनभने तिनीहरूले भगवान विष्णु वा कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सेका छन्। भौतिक सिद्धान्तहरूले हामीलाई भगवानसँगको हाम्रो शाश्वत सम्बन्धलाई सम्झाइदिन मद्दत गर्दछन्। भगवानले भगवद् गीतामा भन्नुभएको छ, वेदैश्च सर्वैरहमेव वेद, अर्थात् सम्पूर्ण वेदहरूको लक्ष्य मलाई बुझ्नु हो। वैदिक ऋचाहरूमा भनिएको छ, पङ्क्ति विश्वस्यात्मेश्वरम, अर्थात् भगवान विष्णु नै सम्पूर्ण प्राणीहरूको स्वामी हुनुहुन्छ। श्रीमद् भगवद् गीताको 2.4.20 मा पनि श्री शुकदेव गोस्वामीले भगवानलाई विविध प्रकारले स्वामीका रूपमा यसरी बयान गर्नुभएको छ। श्रियपति पतिर्यज्ञपति प्रजापतिर्धिया पतिलोक पतिर्धारापति पतिर्गतिश्चनाथ विष्णु सात्वता प्रसीदता मे भगवान सतापत्य। भगवान विष्णु प्रजापति हुनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूका, सम्पूर्ण विश्वका र सम्पूर्ण सौन्दर्यका स्वामी हुनुहुन्छ र हरेकका संरक्षक पनि हुनुहुन्छ। भगवान विष्णुको सन्तुष्टिका लागि यज्ञहरू कसरी सम्पादन गर्नुपर्दछ भन्ने कुराको शिक्षा बुद्धि जीवात्माहरूलाई प्रदान गर्ने उद्देश्यले भगवानले यो भौतिक संसारको रचना गर्नुभएको हो। यसरी भगवान विष्णुको सन्तुष्टिका लागि यज्ञ गर्नाले जीवहरू संसारमा रहँदासम्म अत्यन्तै सुविधापूर्ण तथा चिन्तारहित जीवन बाँच्न सक्नेछन् र यो भौतिक शरीर समाप्त भएपछि तिनीहरू भागवत धाममा प्रवेश गर्न सक्दछन्। यो सम्पूर्ण कार्यक्रम नै बद्ध जीवका लागि हो। यज्ञ गर्नाले नै जीवात्मा क्रमशः कृष्ण भगवान भावित हुनेछन् र सबै पक्षबाट देवतुल्य हुनेछन्। वैदिक शास्त्रहरूले नै कलियुगमा सङ्कीर्णता यज्ञ र गर्ने विधान गरेका छन् र यस युगका सबै मानिसहरूको मुक्तिका लागि भगवान चैतन्य महाप्रभुले यस दिव्य विधिको प्रवर्तन गर्नुभएको हो। सङ्कीर्तन यज्ञ र कृष्ण भावनाको आपसमा राम्रो सम्बन्ध छ। श्रीमद् भागवतममा सङ्कीर्तन यज्ञ विशेष प्रसङ्गमा भगवान श्री कृष्णकै भक्तिमय स्वरूप भगवान चैतन्यका बारेमा यस्तो वर्णन गरिएको छ। कृष्ण वर्ण तिविषा कृष्णाय साङ्गोपाङ्गास्त्र पार्षदम यज्ञै सङ्कीर्तन प्रायै यजन्ति हि सुमेधसः। यस कलियुगमा पर्याप्त बुद्धिले युक्त भएका मानिसहरू सङ्कीर्तन यज्ञद्वारा अङ्ग उपाङ्ग तथा पार्षदहरूसहित भगवानको अर्चना गर्दछन्। यस युगमा वैदिक साहित्यमा उल्लेख गरिएका अन्य यज्ञहरू सम्पन्न गर्न निकै कठिन छ, तर यो सङ्कीर्तन यज्ञ सजिलो र अरू सबै दृष्टिले महान छ। भागवत गीताको 9औं अध्यायको 14औं श्लोकमा पनि यसको पुष्टि गरिएको छ। देवान भावयतानेन ते देवा भावयन्तु वा परस्पर भावयन्त श्रेय परमवाप्स्यामि परमवाप्स्यथ। यज्ञहरूद्वारा सन्तुष्ट भएका देवताहरूले तिमीहरूलाई पनि सन्तुष्ट गराउनेछन् र यसरी मानिस र देवता बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। तात्पर्य, देवताहरू सांसारिक कार्यका लागि अधिकार प्राप्त प्रशासक हुन्। हरेक प्राणीलाई शरीर तथा आत्मा धारण गर्नका लागि आवश्यक पर्ने हावा, प्रकाश, पानी र यस्तै अन्य वरदानहरू दिने अधिकार देवताका अधीनमा हुन्छ। यी देवताहरू भगवानकै शारीरिक विभिन्न अङ्गहरूका असंख्य सहायक हुन्। यिनीहरूको प्रसन्नता र अप्रसन्नता मानिसहरूद्वारा गरिने यज्ञमा निर्भर हुन्छ। कुनै पनि यज्ञको उद्देश्य कुनै विशेष देवतालाई खुसी बनाउनु हुन्छ। यसो भए तापनि सम्पूर्ण यज्ञका प्रमुख भोक्ताका रूपमा भगवान विष्णुकै पूजा गरिन्छ। भागवत गीतामा पनि भनिएको छ, सबै प्रकारका यज्ञहरूका भोक्ता स्वयं भगवान श्रीकृष्ण नै हुनुहुन्छ। भोक्तारं यज्ञतपसाम्। अतः सम्पूर्ण यज्ञहरूको मुख्य प्रयोजन यज्ञपति श्रीकृष्णलाई प्रसन्न बनाउनु हो। जब यी यज्ञहरू राम्ररी सम्पन्न हुन्छन्, विभिन्न विभागका प्रमुख आएर रहेका देवताहरू स्वतः प्रसन्न हुन्छन् अनि प्राकृतिक उत्पादनको आपूर्तिमा कुनै कमी हुन पाउँदैन। यज्ञहरू गर्नाले अरू पनि धेरै लाभहरू हुन्छन्। अन्ततोगत्वा यज्ञले मानिसलाई सांसारिक बन्धनबाट मुक्ति मार्गतिर पनि लैजान्छ। यज्ञ गर्नाले मानिसका सबै क्रियाकलापहरू शुद्ध हुन्छन्। वेदहरूमा पनि यस कुराको उल्लेख गरिएको छ। आहार शुद्धौ सत्व शुद्धि सत्व वसु शुद्धौ ध्रुवा स्मृति स्मृति लभ्ये सर्वग्रन्थिना विप्रमोक्षः। यज्ञ गर्नाले मानिसको आहार खानेकुरा शुद्ध हुन्छ। शुद्ध भोजन गर्नाले मानिसको जीवन नै शुद्ध हुन्छ। जीवन शुद्ध भएपछि मस्तिष्कमा सूक्ष्म तन्तुहरू शुद्ध हुन्छन्। यसरी जब मानिसको स्मृति शुद्ध हुन्छ अनि ऊ आफ्नो मुक्तिका बारेमा विचार गर्न सुरु गर्दछ। यी सबै कुरा मिलेर मानिसलाई कृष्ण भगवानतिर उन्मुख गराउँछन् र यही नै वर्तमान समाजका लागि सबैभन्दा आवश्यक कुरा हो। इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञ भाविता तैर्दत्तान्न प्रदायैभ्यो यो भुङ्क्ते स्तेन एव स। जीवनका विभिन्न आवश्यकताहरूको पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदान गरिएको योग्य भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी प्रयोग गर्दछ, त्यो चोर नै हो। तात्पर्य, देवताहरू उपभोग सामग्रीको आपूर्ति गर्नका लागि भगवान विष्णुद्वारा नियुक्त गरिएको प्रतिनिधि हुन्। निर्धारित यज्ञहरू सम्पन्न गरेर उनीहरूलाई सन्तुष्ट पार्नु पर्दछ। वेदमा अलग अलग किसिमका देवताहरूका लागि अलग अलग किसिमका यज्ञहरू सम्पादन गर्ने विधि दिइएको छ। तर अन्त्यमा ती सबै कुरा भगवान विष्णुमा नै समर्पित हुने छन् भनिएको छ। जसले भगवानलाई जानेको छैन, तिनीहरूका लागि देव यज्ञ गर्ने विधान छ। यज्ञकर्ताका भिन्न भिन्न भौतिक गुणहरू अनुरूप नै भिन्न भिन्न किसिमका यज्ञहरू गर्ने विधान वेदमा छ। विभिन्न प्रकारका देवताहरूको पूजा त्यही गुणकै आधारमा गरिन्छ। मांसाहारी सहारीहरूका लागि देवी कालीको पूजा गर्ने विधान छ। काली देवी भौतिक प्रकृतिकै विकराल स्वरूप हुन् र ती देवीका अगाडि पशुहरूको बलि दिने विधान छ। तर जो सतोगुणी छ, उसका लागि भगवान विष्णुको सात्विक पूजा गर्ने विधान छ। अन्त्यमा गएर सबै यज्ञहरूको उद्देश्य क्रमशः दिव्य पदसम्म पुग्नु हो। सर्वसाधारण व्यक्तिका लागि कम्तीमा पनि पाँचवटा यज्ञहरू अर्थात् पञ्चयज्ञ गर्नु आवश्यक छ। जीवनमा आवश्यक पर्ने सम्पूर्ण पदार्थहरू भगवानकै प्रतिनिधि देवताहरूद्वारा प्राप्त परिपूर्ति हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। कसैले कुनै कुराको सृजना गर्न सक्दैन। उदाहरणका लागि मानव समाजकै भोज्य पदार्थहरूलाई लिन सकिन्छ। यी खाद्य पदार्थहरूमा शाकाहारीहरूका लागि अन्न, फल, साग, दुध, चिनी आदि वस्तुहरू छन् र मांसाहारीहरूका लागि मासु आदि वस्तुहरू छन्। तर यीमध्ये कुनै पनि वस्तुको सृजना मानिसले गर्न सक्दैन। त्यसैले एउटा अर्को उदाहरण लियौँ। जीवनका लागि नभए नहुने ताप, प्रकाश, पानी, हावा आदि कुनै पनि वस्तु मानिसले बनाउन सक्दैन। परमेश्वर नहुने भए न त पर्याप्त सूर्यको प्रकाश पाउन सकिन्छ, न चन्द्रमाको प्रभा देख्न सकिन्छ, न त बिहानको ताजा हावा नै पाउन सकिन्छ। यी कुराहरू नभए मानिस बाँच्नै पनि सक्दैन। यसबाट के स्पष्ट हुन्छ? हाम्रो सम्पूर्ण जीवन भगवानद्वारा दिएका वस्तुमा आधारित छ। यहाँसम्म कि हाम्रा उत्पादन केन्द्रहरूका लागि चाहिने विभिन्न कच्चा पदार्थहरू, धातु, गन्धक, पारो, म्याग्निज र यस्तै अन्य वस्तुहरू पनि भगवानकै प्रतिनिधिहरूले हामीलाई उपलब्ध गराउँदछन्। यी वस्तुहरूको राम्रो सदुपयोग गरेर हामी आत्मसाक्षात्कारका लागि आफूलाई सक्षम र स्वस्थ बनाउन सक्यौँ, जसबाट जीवनको परम लक्ष्य अर्थात् भौतिक जीवन सङ्घर्षबाट मुक्ति पाउन सकौँ। यही उद्देश्य राखेर भगवानले यी वस्तुहरू हामीलाई उपलब्ध गराउनु भएको हो। यज्ञानुष्ठानहरू सम्पन्न गर्दै गएमा मानव जीवनको यो लक्ष्य पुरा हुन सक्दछ। यदि जीवनको वास्तविक उद्देश्यलाई नै बिर्सिएर इन्द्रिय तृप्ति मात्र गर्ने उद्देश्यले भगवानका प्रतिनिधिहरूबाट वस्तु ग्रहण गर्दै गएमा हामी यो संसारमा झन झन बढी फस्दै जान्छौँ। यसो गरेमा हामी चोर हुनेछौँ र प्राकृतिक विधानद्वारा दण्डित हुनेछौँ। सृष्टिको उद्देश्य वास्तवमा यो होइन। चोरहरूको समाज कहिल्यै पनि सुखी रहन सक्दैन, किनभने उनीहरूको जीवनमा कुनै लक्ष्य नै हुँदैन। स्थूल भौतिकवादी चोरहरूका जीवनको कुनै परम लक्ष्य नै हुँदैन। तिनीहरू मात्र इन्द्रिय तृप्तिका लागि निर्देशित हुन्छन्। तिनीहरूलाई कसरी यज्ञ गर्नुपर्दछ भन्ने कुराको कुनै जानकारी हुँदैन। भगवान चैतन्य महाप्रभुले यज्ञहरू सम्पन्न गर्ने सबैभन्दा सजिलो तरिका उद्घाटन गर्नुभएको छ। त्यो सङ्कीर्तन यज्ञ। यो सङ्कीर्तन यज्ञ कृष्ण भावनाको सिद्धान्त अपनाउने जोसुकैले पनि सम्पन्न गर्न सक्दछ।
हुन्छ माताजी। यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्व किल्बिषैः भुञ्जते ते त्वघं पाप ये पञ्चमकारणात्। श्लोक सङ्ख्या 13। अर्थात् भगवानका भक्तहरू आफ्नो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्र ग्रहण गर्छन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्र भोजन तयार गर्दछ, त्यसले निश्चय नै पाप मात्र खाँदछ। तात्पर्य, जो भगवानका भक्त छन् र कृष्ण भावनामा लागेका छन्, तिनीहरूलाई सन्त भनिन्छ। तिनीहरू सधैँ भगवानकै प्रेममा निमग्न रहिरहन्छन्। ब्रह्म संहितामा पनि भनिएको छ, प्रेमाञ्जनच्छुरित भक्ति विलोचनेन सन्तः सदैव हृदयेषु विलोकयन्ति। सन्तहरू सधैँ भगवान गोविन्द सम्पूर्ण आनन्ददाता या मुकुन्द मुक्तिदाता या कृष्ण सर्वाकर्षक व्यक्तित्वका प्रगाढ प्रेममा मग्न रहने हुनाले तिनीहरूले कुनै पनि वस्तु भगवानलाई अर्पण नगरी ग्रहण गर्दैनन्। अतः यस्ता भक्तहरू श्रवण, कीर्तन, स्मरण, अर्चना आदि विभिन्न भक्तिका साधनहरूद्वारा भगवानको यज्ञ गरिरहेका हुन्छन्, जसबाट तिनीहरू संसारका सम्पूर्ण पापमय सङ्गतिका दोषहरूबाट सधैँभरि अलग्गै रहन्छन्। अन्य जो आफ्ना लागि या आफ्नै इन्द्रिय तृप्तिका लागि भोजन तयार गर्दछन्, तिनीहरू केवल चोर मात्र नभएर सबै किसिमका पापका भोक्ता पनि हुन्। जो व्यक्ति चोर पनि छ र पापी पनि छ, त्यसले कसरी सुख पाउन सक्छ? अतः मानिसहरूलाई सबै पक्षबाट प्रसन्न बनाउनका लागि कृष्ण भावनामा रहेर सङ्कीर्तन यज्ञ सम्पन्न गर्ने सजिलो विधि सिकाउनुपर्छ, अन्यथा यो संसारमा सुख र शान्ति भन्ने कुरा हुनै सक्दैन। श्लोक सङ्ख्या 14। अन्नात् भवन्ति भूतानि पर्जन्यादन सम्भव यज्ञा भवति पूर्वन्यो यज्ञ कर्म मुद्द भवः। अर्थात् सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। अर्थात् तात्पर्य, भगवद् गीताका महान टीकाकार श्री बलदेव विद्याभूषण आफ्नो टीकामा यसरी लेख्नुहुन्छ, ये इन्द्र घङ्ग वस्ति एष सर्वेश्वरं विष्णुं चर्रे तच्छे समसन्ति तेन तेद्ह यात्रां सम्पादयन्ति ते सन्तः सर्वेषु शये यज्ञ पुरुषे भक्ताः सर्वकिल्पैरनादिना काली वृदैरात्मनुभव प्रतिबन्धकै निरखिलंह पापैर्विमुच्यन्ते। परमेश्वर स्वयं यज्ञ स्वरूप हुनुहुन्छ। उहाँ सम्पूर्ण यज्ञहरूका भोक्ता हुनुहुन्छ, सबै देवताका स्वामी पनि हुनुहुन्छ। जसरी शरीरका विभिन्न अङ्गहरूले सिँगै शरीरको सेवा गर्छन्, त्यसै गरी सबै देवताहरूले भगवानको सेवा गर्छन्। इन्द्र, चन्द्र तथा वरुण जस्ता देवताहरू भगवानद्वारा सांसारिक कामको रेखदेख गर्नका लागि नियुक्त गरिएका अधिकृत हुन्। वेदहरूले यिनै देवताहरूलाई सन्तुष्ट पार्नका लागि यज्ञहरू गर्ने निर्देशन दिन्छन् अनि देवताहरू यज्ञबाट सन्तुष्ट भएर अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा, प्रकाश, जल आदि प्रदान गर्छन्। तर स्वयं भगवान श्रीकृष्णको पूजा गर्दा उहाँका अङ्ग स्वरूप भएर रहेका देवताहरूको स्वतः पूजा हुने हुँदा ती देवताहरूका लागि फेरि अलग्गै पूजा गरिरहनु पर्ने आवश्यकता छैन। त्यसै कारणले कृष्ण भावनामा लागेका भक्तहरूका लागि पहिले भगवानलाई भोग लगाउँछन् अनि ग्रहण गर्छन्। यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो। यसो गर्नाले पूर्व जन्ममा शरीरद्वारा गरिएका पाप कर्मका प्रतिफलहरू मात्र नष्ट हुँदैनन्, अझ वर्तमान शरीर पनि संसारका सम्पूर्ण प्रदूषणबाट मुक्त हुन्छन्। जब कहीँ संक्रामक रोग फैलिन्छ, एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको संक्रामक रोगबाट बचाउँदछ। त्यसै गरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्दछ। जो यस किसिमको विधिमा अभ्यस्त छ त्यसलाई भगवानको भक्त भनिन्छ। अतः जसले कृष्ण भावनामा रहेर भगवान कृष्णलाई अर्पण गरेको भोजन मात्र ग्रहण गर्दछ, त्यो व्यक्ति आत्म साक्षात्कारका मार्गमा बाधक बनेर रहेका पूर्वजन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ। अर्कातिर जसले यसो गर्दैन त्यसले पापपूर्ण कर्मको परिणाम बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्ने तयारी गरिरहेका हुन्छन्, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलहरूको रूपमा आइपर्ने कष्ट भोग्नु पर्दछ। यो भौतिक जगत दोषै दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो त्यो व्यक्ति सांसारिक दोषहरूको आक्रमणबाट बच्यो। जसले यसो गर्दैन त्यो भौतिक दोषहरूको विषय बन्छ। अन्य तथा सागसब्जी नै मानिसका वास्तविक खाद्य पदार्थ हुन्। अन्न तथा सागसब्जी नै मानिसका वास्तविक खाद्य पदार्थहरू हुन्। मानिसहरू विभिन्न किसिमका अन्न, सागसब्जी तथा फलफुल इत्यादि खाने गर्छन्, तर पशुहरू अन्नका चोकर, साग, घाँस र रुख बिरुवा इत्यादि खाने गर्छन्। माछा मासु खान अभ्यस्त भएका मानिसहरूले पनि वनस्पतिकै उत्पादनमा निर्भर हुनुपर्छ, किनभने पशुहरूको आहार वनस्पति नै हो। यसरी आखिरमा गएर हामी खेतबारीमा हुने उत्पादनमा निर्भर हुनपर्छ, ठुला कारखानाहरूका उत्पादनमा होइन। खेतबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षा निर्भर हुन्छ र यस किसिमको वर्षाको नियन्त्रण इन्द्र, सूर्य, चन्द्र आदिमा देवताहरूले गर्छन्। यी देवताहरू सबै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ आदि गर्दैन त्यसले अभावको सामना गर्नुपर्छ। यही हो प्रकृतिको नियम। यज्ञ विशेष गरेर सङ्कीर्तन यज्ञ नै यो कलियुगका लागि तोकिएको छ। अतः खाद्य आपूर्तिको अभावबाट बच्नका लागि पनि हामीले यज्ञ गर्नै पर्दछ। श्लोक नम्बर 15। कर्म ब्रह्मोदय भयं विद्धि ब्रह्माक्षर सुद्भवम तस्मार्थ स्वर्गतं ब्रह्म नित्य यज्ञ प्रतिष्ठतम। अर्थात् वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट उत्पन्न भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्ममा नै अवस्थित हुनुहुन्छ। तात्पर्य, यस श्लोकमा यज्ञका लागि कर्म वा भगवान श्रीकृष्णले सन्तुष्टिका लागि मात्र कर्म गर्नु आवश्यक रहेको कुरामा धेरै जोड दिइएको छ। यदि हामीले यज्ञ पुरुष विष्णुको सन्तुष्टिका लागि कर्म गरेमा उक्त कर्मको निर्देशन हामीले ब्रह्म वा दिव्य वेदहरूबाट प्राप्त गर्नुपर्छ। वेदहरू भनेका कर्मलाई निर्देशित गर्ने संहिता हुन्। वेदको निर्देशन बिना गरिने कर्मलाई विकर्म वा अनधिकृत कर्म वा पापपूर्ण कर्म भनिन्छ। अतः कर्मफलबाट बच्नका लागि सधैँ वेदहरूबाटै निर्देशन लिएर काम गर्नुपर्छ। जसरी सामान्य जीवनमा रहँदा राज्यको निर्देशन अनुसारको काम गर्नुपर्छ, त्यसै गरी विशिष्ट जीवनमा भगवानको राज्यको निर्देशन अनुसार काम गर्नुपर्छ। वेदमा रहेका यस्ता निर्देशनहरू स्वयं भगवानका श्वासबाट उत्पन्न भएका हुन् भनिएको छ। अस्य महतो भूतस्य निःश्वसितम् एतद युद्ध ऋग्वेदो यजुर्वेद सामवेद अथर्वसङ्गिरसः। चार वेदहरू क्रमशः यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद भगवानका श्वासबाट उत्पन्न भएका हुन्। बृहदारण्यकोपनिषदको 4.5.11 अनुसार ब्रह्म संहितामा भनिए अनुसार भगवान सर्वशक्तिमान हुनुभएकाले उहाँ श्वासद्वारा बोल्न सक्नुहुन्छ। आफ्ना प्रत्येक इन्द्रियद्वारा सबै इन्द्रियहरूको कार्य गर्न सक्नुहुन्छ। भगवान निश्वासद्वारा बोल्न सक्नुहुन्छ, आँखाहरूद्वारा गर्भाधान गराउन सक्नुहुन्छ। वास्तवमा भनिएको पनि छ भगवानले प्रकृतिमाथि दृष्टिपात गर्नुभयो र सम्पूर्ण जीवहरूलाई जन्माउनुभयो। भौतिक प्रकृतिका गर्भमा बद्ध जीवलाई स्थापित गरिसकेपछि वा जन्माइसकेपछि भगवानले ती बद्ध आत्मालाई वैदिक ज्ञानका रूपमा आफ्ना निर्देशनहरू दिनुभयो, जसका माध्यमबाट उनीहरू फेरि आफ्नो घर भगवत धाममा फर्कन सकुन्। हामीले सधैँभरि के कुरा सम्झिरहनु पर्छ भने भौतिक प्रकृतिमा रहेका सबै बद्ध जीवात्माहरू सांसारिक मोज मस्तीतिर आकर्षित हुन्छन्। तर वैदिक निर्देशनहरू कसरी तयार गरिएको छ भने त्यसको पालना गर्नाले मानिसहरू आफ्ना विकृत इच्छाहरूलाई सन्तुष्ट गरेर तथाकथित सांसारिक भोग पुरा गरेर भगवानका समीपमा आउन सक्छन्। बद्ध आत्माले मुक्ति प्राप्त गर्ने यो एउटा अवसर हो। त्यसैले बद्ध आत्माहरूले कृष्ण भावनाभित भएर यज्ञ विधिहरूको पालना गर्ने प्रयत्न गर्नै पर्छ। वैदिक निर्देशनहरूको पालना गर्न नसक्नेहरूले पनि कृष्ण भावनाका सिद्धान्तहरूलाई ग्रहण गर्न सक्छन् र यसले पनि मानिसहरूलाई वैदिक यज्ञहरू सम्पन्न गरेर मुक्तिने ठाउँमा पुर्याउँछ। श्लोक नम्बर 16, प्रवीण प्रभु।
एवं प्रवर्तित चक्र नानुवर्तन यतिह य अघायुरिन्द्रियारामो मोंग पार्थ स जीवति। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन, त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। केवल इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिको जीवन नै व्यर्थ छ। तात्पर्य, कठोर परिश्रम गर र इन्द्रिय तृप्तिको आनन्द भोग भन्ने सांसारिक दर्शनलाई भगवानले यहाँ निन्दा गर्नुभएको छ। अतः जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ र त्यसले माथि चर्चा गरिएको यज्ञ चक्र सम्पन्न गर्नु अत्यन्त आवश्यक छ। जसले उपरोक्त विधि विधानको पालना गर्दैन त्यसले अझ बढी उपेक्षित वा तिरस्कृत भएर अत्यन्त कष्टपूर्ण जीवन बिताउनु पर्दछ। जीवनको नियम अनुसार प्राप्त भएको यो मनुष्य शरीरको प्रमुख लक्ष्य कर्मयोग, ज्ञानयोग वा भक्तियोग, यी तीन मार्ग मध्ये कुनै एउटा मार्गको अवलम्बन गरेर आत्मसाक्षात्कार गर्नु हो। पाप र पुण्यको सीमाभन्दा माथि उठिसकेका योगीहरूका निमित्त दृढतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्नै पर्ने आवश्यकता छैन, तर इन्द्रिय तृप्तिमै संलग्न रहेको व्यक्तिहरूका लागि भने आत्मशुद्धिका लागि माथि चर्चा गरिएको यज्ञ चक्र पुरा गर्नु आवश्यक छ। कर्म धेरै प्रकारका छन्। कृष्ण चेतनामा नलागेका मानिसहरू विशेष विषय चेतनामा लाग्दछन्, त्यसैले तिनीहरूलाई पुण्य कर्म गर्न आवश्यक हुन्छ। यो यज्ञ चक्रको पद्धति कस्तो प्रकारको तयार पारिएको छ भने विषय वासनामा लागेका मानिसहरू पनि त्यस्ता विषयको प्रतिफलमा नअल्झिकन आफ्नो इच्छा पूर्ति गर्न सक्दछन्। संसारको सम्पन्नता हाम्रो आफ्नो प्रयासमा निर्भर नभएर भगवानको आधारभूत व्यवस्थामा निर्भर छ र यो कार्य प्रत्यक्ष रूपले देवताको सम्पन्न गर्दछन्। त्यसैले वेदमा उल्लेख गरिएको देवताहरूलाई लक्ष्य गरेर यज्ञहरू गरिन्छन्। यो पनि अप्रत्यक्ष रूपमा कृष्ण भावनाकै अभ्यास हो, किनभने जसले यज्ञ सम्पादनको कार्यमा दक्षता प्राप्त गर्दछ त्यो अवश्य कृष्ण भावना भावित भइहाल्दछ। तर यदि कुनै व्यक्ति यज्ञहरू सम्पन्न गरेर पनि कृष्ण भावना भावित हुन सक्दैन भने त्यस्ता व्यक्तिका लागि यज्ञ गर्ने कार्य मात्र एउटा आचार संहिता बन्न पुग्दछ। अतः मानिसले आफ्नो उन्नतिलाई आचार संहिताको स्तरसम्म मात्र सीमित राख्नु हुँदैन। कृष्ण भावना प्राप्त गर्नका लागि त्योभन्दा पर पुग्नु पर्दछ। यस्यत्वात्मरतिरेव स्यादात्मतृप्तश्च मानव आत्मन्येव च सन्तुष्टस्तस्य कार्य न विधते। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मसाक्षात्कार पूर्ण छ र जो आफूमै सन्तुष्ट छ, त्यस्ता पूर्णतया तृप्त भएका व्यक्तिहरूलाई कुनै पनि कर्तव्य बाँकी रहन्न। तात्पर्य, जो व्यक्ति पूर्णतया कृष्ण भावना भावित छ र कृष्ण भावनामा रहेर गरिएका कार्यहरूबाट पूर्णतया सन्तुष्ट छ, त्यस्ता व्यक्तिका लागि गर्नुपर्ने कुनै कर्तव्य बाँकी रहँदैन। कृष्ण भावना भावित व्यक्ति भित्रका सम्पूर्ण नास्तिकता वा पाप सफा भइसकेको हुन्छन्, जुन कुरा हजारौं यज्ञहरूका प्रभावले मात्र हुन सम्भव छ। यस प्रकार चेतनाको शुद्धिद्वारा मानिस भगवानसँग रहेको आफ्नो शाश्वत सम्बन्धको स्थितिप्रति पूर्ण विश्वस्त हुन जान्छ। यसरी भगवानको कृपाद्वारा उसका कार्यहरू सबै प्रकाशित हुन्छन्। यस अवस्थामा वैदिक उपदेशहरूका पालन गर्नुपर्ने बाध्यता पनि उसलाई हुँदैन। यस किसिमको व्यक्तिले भौतिक क्रियाकलापप्रति रुचि राख्दैनन् र सुरा सुन्दरी र यस्तै अन्य प्रलोभन युक्त भौतिक व्यवस्थाबाट पनि उसले कुनै आनन्द पाउन सक्दैन। नैव तस्य कृतेनार्थो नाकृतेनेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थव्यवपाश्रय। आत्मा राम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नै पर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई त कुनै अरू जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। तात्पर्य, आत्मसाक्षात्कार गरिसकेका व्यक्तिका लागि कृष्ण भावनामा रहेर काम कर्म गर्नु बाहेक अर्को कुनै पनि कर्तव्य पालन गर्नु पर्ने बाध्यता छैन। यो कृष्ण भावना भनेको निष्क्रियता वा अकर्मण्यता होइन। यो कुरा आगामी श्लोकमा भनिनेछ। कृष्ण भावना भावित व्यक्तिले कुनै पनि व्यक्तिको आश्रय लिँदैन, चाहे त्यो मानिस होस् वा देवता। कृष्ण भावनामा रहेर उसले जे गर्दछ त्यही नै उसको पर्याप्त कर्तव्य हुन जान्दछ।
हुन्छ प्रभु, आजलाई हामी लगभग यति नै समावेश गरौँ।
आज यति गरौँ है।
आज हामीले कर्मयोगको श्लोक सङ्ख्या 1 देखि 18 सम्म जोड्यौँ। आज थुप्रो कुरा जोडिएको छ, बुद्धि योगदेखि लिएर होइन, भक्ति योगदेखि लिएर कर्मका कुराहरू, अर्जुनले चाहिँ मेरो बुद्धि अल्मलियो म के गरौँ भनेर कन्फ्युजनमा भएर प्रश्न सोधिएका कुराहरू, अनि अनुभव सिद्ध दार्शनिकहरूले चिन्तनद्वारा भगवान्लाई बुझ्ने प्रयास गर्छन् र अर्का प्रकारका भक्तहरूले चाहिँ भक्ति सेवाद्वारा भगवान्लाई जान्ने प्रयास गर्छन् भन्ने कुराहरू भयो। परमेश्वर प्रभु, केही जोड्न पनि तपाईँलाई विशेष लागेको छ? जसै एउटा यहाँ श्लोक सङ्ख्या 5 मा हामी अलिकति व्याख्यामा अर्को श्रीमद् भागवतको 1.5.17 को कुरालाई पुष्टाइका रूपमा यहाँ राखेर जुन व्याख्यानमा जोडिएको थियो, यदि कसैले कृष्ण भावनामृतलाई अँगालेको भएमा त्यसले शास्त्रसम्मत कर्म गर्न नसके पनि, राम्रोसँग भक्ति नगरेको भए पनि र आफ्नो स्तरबाट पतित भएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ या हानि हुँदैन। यसको विपरीत यदि कसैले समग्र शास्त्रसम्मत कार्य त गरेको छ तर ऊ कृष्ण भावनाविद छैन, त्यसको केही पनि काम छैन भनेर कृष्ण भावना चाहिँ जुनसुकैको पनि हमेसा जोड्नै पर्ने कुरालाई चाहिँ एक थप श्लोक राखेर प्रस्ट्याइएको छ। त्यसैले अत कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै शुद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्यसम्म पुर्याउनकै लागि हुन् भनिएको छ। अर्को कुरा, आफ्नो पात्रत्व तयार नभएसम्म कर्तव्यबाट विमुख भएर सन्यासी हुनु र ढोङ गर्नु हुँदैन। पूर्ण रूपमा पारिवारिक जीवनमा रहेर पनि यो मार्गमा लाग्न सकिन्छ, एक स्थिति हो भन्ने कुरामा बडा मजाले गृहस्थ वर्णाश्रमदेखि लिएर थुप्रो कुरा प्रभुपादले व्याख्यामा जोड्नु भएको छ। र यज्ञको कुरा बार बार कर्मरूपी यज्ञ, कीर्तन रूपी यज्ञ, सबै कुराहरू चाहिँ ईश्वरमा समर्पित गरेर काम गर भन्नुभएको छ। यही नै हो प्रभु मेरो यहाँबाट आजको टेक होम मेसेज। यदि हाम्रो एपिसोडलाई कसैले लास्टसम्म सुन्दै हुनुहुन्छ भने आजको टेक होम विशेष मेसेज यो छ। केही बाँकी छुट्या छ भने प्रवीण प्रभु र इप्सा माताजीले राख्दा हुन्छ।
एउटा चाहिँ के यहाँ अलिकति भन्नु भन्दाखेरि सुरुमा श्रील प्रभुपादले सुरुमा चाहिँ त्यो हाम्रो प्रसाद भगवान्लाई चाहिँ भोग लगाएर मात्रै यज्ञको प्रसाद फल खाएपछि शुद्धता त्यहाँबाट सुरु हुन्छ भन्नुभएको छ। त्यो तारे मध्ये जीव आदि होइन, लोभमय शुद्ध मध्ये ताके जेठा कठिन संसार। सुरुमा जिउरोमा त्यही भएर भगवान्को त्यही भोग किन लगाइन्छ भन्ने प्रश्न उठिन्छ नि त। भगवान्ले भोग जे लगाइन्छ सात्विक जुन हाम्रो गुणहरू जुन भगवान्ले भोग्य पदार्थ हुन्छ भगवान्लाई, त्यो भोग लगाएर जुन हामीले त्यो ग्रहण गर्छौँ त्यो प्रसाद भन्छ, त्यो प्रसादले हाम्रो चेतना भित्रैबाट तपाईँको चाहिँ प्युरिफाई गर्छ। त्यसले त्यो प्युरिफिकेटरी प्रोसेसै हो त्यो। त्यही भएर भक्ति गर्न एकदम सजिलो छ। भगवान्लाई भोग लगाए त्यही खायो, खाने नै भक्ति। अब त्यो बाहिरबाट दृष्टिकोणले त्यही भन्नुभएको छ नि प्रभुपादले, विष्णुलाई यज्ञ गरेर प्रसादको भोग लिएर कसैले खान्छ, कसैले त्यो भोग नलगाई खान्छ। भोग नलगाई खाने मान्छे कर्ममा फसेर फस्दै गयो, अरू अरू लोवर फर्ममा पुग्यो। भोग लगाएर खाने मान्छे भगवत धाम पुग्यो। किनकि त्यति नै त्यसबाट त सुरु हुन्छ, भोग लगाएर खान थालिन्छ, त्यसपछि अरू त्यहाँबाट अरू अरू भक्तिका अङ्गहरू जोडिँदै आउँछन्। यो कति सामान्य छ नि हेर्दाखेरि होइन त। ल तपाईँको चाहिँ चेतनै खुल्छ, केही खाएर तपाईँको चाहिँ बदाम खाएर मान्छेको दिमाग खुल्यो भने जस्तै। अब भगवान्लाई भोग लागेको चिज खाएर तपाईँको चाहिँ शुद्धता आयो तपाईँमा चाहिँ, ल म ठग्दिनँ, लुट्दिनँ, चोर्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ भन्ने यो प्रश्नहरूको होइन, तपाईँको रियल ट्यान्जिबल कुराहरू आउँछ। श्रील प्रभुपाद अगाडि पनि भन्नुभएको छ नि, कतिजना चाहिँ थ्योरीमा एकदम प्रखर तपाईँको चाहिँ ढोङ्गी बाबाहरू जस्तैको उहाँहरूले भन्नुभएको छ होइन, एकदम मिठो मिठो चाहिँ गीत ऊहरू दिन सक्ने, ठुल्ठुलो लेक्चर दिन सक्ने, तर आफ्नो विधिमा आफ्नो चाहिँ चरित्रमा त्यो गुणै नदेखाउन नसक्ने, त्यो यस्ताको केही पनि कुरा नसुन्नुहोस् भनेर श्रील प्रभुपाद भनिसक्नु भएको छ। किनभने उसको पोटेन्सी नै छैन, स्पिरिचुअल पोटेन्सी छैन। त्यही भएर कसैको हार्ट उसले चाहिँ हृदयलाई परिवर्तन गर्न सक्दैन।
त्यही भएर भक्तले अलिकति मात्रै पनि भक्ति गर्यो भने, त्यो मिस्टेकै गरेर गऱ्यो भने पनि उसको इच्छा त हुँदैन नि त। तर उसलाई अघि नै यहाँ भनिएको छ कि तपाईँको तीन गुणबाट नियन्त्रित छ भक्त भनेर। शुद्ध भक्त त कोही भइसकेको छैन नि यो अहिलेसम्मको परिस्थितिमा। भक्ति गर्ने प्रयास गर्ने व्यक्तित्वको कुरा गर्नु भएको छ र त्यो प्रयास गर्दाखेरि पनि उसले केही गल्ती गर्छ भने भगवान्ले त्यसलाई गल्ती मान्नु हुँदैन। र भगवान्ले उसले मतिर आउने प्रयास गर्यो भनेको हिसाबले यसरी तपाईँ भगवान्ले चाहिँ आफ्नो हिसाबले केही दिनुहुन्छ भने फिर्ता, जस्तै हामीले हाम्रो हिसाबले दिन्छौँ 1 रुपियाँ होइन, भगवान्ले आफ्नो हिसाबले चाहिँ दिनुहुन्छ। त्यो भएर चाहिँ उसलाई केही समस्या छैन कि। जस्तै सेनामा जाने मान्छेहरू युद्ध गर्छन्, युद्धमा कति तपाईँको सिभिलियन मान्छे पनि मारिन्छन्, मारिँदैनन्, तर सेनाले त केही उसले त केही पनिसमेन्ट पाउँदैन नि, उसले मार्छु भनेर हिँडेको त होइन नि त। जस्तै युद्धमा त त्यो परिस्थितिले गर्दा त्यो परेको, तर उसलाई अवार्ड पाउँछ त्यही चक्करमा उसले उसको चाहिँ खानासाना पोषण, उसको परिवारको पोषण, मृत्यु भयो भने पनि उसको चाहिँ फ्यामिलीलाई कहिले पनि चाहिँ पेन्सन पाक्छ होइन त। र ऊ जीवितै छ भने पनि उसले अवार्ड लिएर आउँछ भने उसलाई घाटा छैन नि त। अब एउटा सामान्य एउटा देशको एउटा सेनाले त्यति दिन सक्छ भनेपछि यो संसार ब्रह्माण्डको चाहिँ तपाईँको चाहिँ अनन्त कोटि ब्रह्माण्डको मालिकले चाह्यो भने के दिन सक्दैन। त्यही भएर चाहिँ भक्तिलाई एकदमै जोड दिनुको कारण नै त्यही हो कि किन भगवान् र हाम्रो त सम्बन्ध त पहिल्यैदेखि छ नि त। त्यही भएर भगवान्सँग हामी जोडियौँ भने हामीलाई दुःखै छैन वास्तवमा। अब एउटा करोडपतिको छोरो चाहिँ बाटोमा सुतिरहेको छ, त्यही समस्या छ यहाँ। उसले बाउ करोडपति छ, माग्दै हिँडेको छ, किन माग्नु पर्यो भनेर होइन। अब कसैले चाहिँ मागे भनेर ओहो बिचरा मागेछ भनेर कसैले 1 रुपियाँ 2 रुपियाँ दिएला, तर भक्त भनेको के हो नि, होइन तिमीलाई 1 रुपियाँ 2 रुपियाँ दिन्न म, तिमी हिँड, तिमीलाई तिम्रो बाउका लिएर जान्छु, अनि त्यही बाउले तिमीलाई के के दिने, कति कति दिने, त्यही दिन्छ भनेर। त्यही हो नि त भक्तिको प्रयास त। हामीले चाहिँ कसैलाई पनि भगवान्सँग जोडिदिने, जोडेपछि त भगवान् र उसको पर्सनल सम्बन्ध हुन्छ, त्यसपछि त उसलाई त भगवान्ले टेक केयर गरिसक्नु भयो, त्यसमा हामीले धेरै टाउको दुखाउनु पर्ने कारणै छैन। त्यही भएर अहिले भक्तहरू हेर्नुहोस् वृन्दावनमा हुन्छ, त्यस्तो टेम्परेचर बढ्यो, यो बढ्यो, फोहोरो भयो, मैलो भयो, त्यसको मतलबै छैन, त्यो सब मतलबै छैन भक्तहरूलाई। त्यो भनेर फोहोर मैला पार भनेको त होइन, तर चाहिँ यो बाहिरी चिजहरूमा चाहिँ नियन्त्रणमा खासै मतलब गर्दैनन् भक्तहरू चाहिँ, त्यो आफ्नो भजन स्थितिमा भएपछि, किनकि उहाँको अर्को आफ्नै चेतना र आफ्नै लोकमा पुगिसकेका हुन्। त्यति मैले त्यही प्रसादको एकदम मलाई विशेष लाग्यो यहाँ चाहिँ।
ठिक छ प्रभु। इप्सा माताजी हजुरको केही छ एकदमै पोइन्ट?
मलाई चाहिँ एउटा कुरा एकदमै क्युरियस भइरहेको थियो सुरुदेखि नै भागवत गीता पढ्दाखेरि, किनभने हामी भन्छौँ नि के अरे अरू देवी देवतालाई धेरै नगरौँ, सिधै कृष्ण भक्ति गरौँ, कृष्ण भक्ति गरौँ भनेर किन भने होला, अरू देवी देवतालाई चाहिँ किन हामीले गरेनौँ भन्ने मलाई चाहिँ एउटा किन अरूलाई चाहिँ लो गरेको जस्तो फिल हुन्थ्यो। तर अब यो आज पढेर चाहिँ मलाई के बुझ्यो भने त्यो सबै एउटा मार्ग रहेछ एउटा डेस्टिनीमा पुग्नको लागि होइन। सो त्यो पाथ त भइहाल्छ, तर कृष्ण भक्ति गऱ्यो भने अगाडि पनि सबै कभर अप हुने रहेछ भन्ने जस्तो चाहिँ मैले आज बुझेँ।
श्लोका 12 मा त्यसलाई अलिकति व्याख्यामा जोडिएको नै छ कि देवताहरू जो बनाइए तिनीहरू उपभोग्य, हामीले उपभोग गर्ने सामग्रीहरूको आपूर्ति गर्नका लागि भगवान विष्णुद्वारा निर्धारित गरिएका प्रतिनिधिहरू हुन्, मन्त्री जस्ता सचिवहरू जस्ता हुन्।
हजुर।
उनीहरू निश्चित काम तिम्रो टास्क गर भनेका। हामीले देख्ने नजरमा त हामीलाई त त्यही चाहिएको हुन्छ नि त, त्यही भएर हामी नजिकबाट चाहिँ उनीहरूलाई देख्ने प्रयास गर्छौँ र त्योमा लाग्छौँ। तर अल्टिमेटली चाहिँ कृष्णमा कन्सियस बढी हुने, त्यतामा किन अल्मलिन्छ, सानसाना कुरामा मागिराख्ने, त्यो त मैले दिएको जिम्मेवारी छ, उनीहरू पुरा गरिहाल्छन् नि भने। र यज्ञका मार्फतबाट उनीहरूलाई पनि पुर्याउने र त्यहाँबाट अल्टिमेटली विष्णुले त्यो पाउने, कृष्णले पाउने कुराहरू जोडिएको जुन छ हो, त्यही त। तर यहाँ अलि तल खुलाइदिएको पनि छ, मांसाहारीहरूका लागि देवी कालिकाको पूजा गर्ने विधान छ भन्ने कुरा पनि छ।
मलाई चाहिँ
यिनीहरू कालीका भक्तहरू भनेर मांसाहार गर्नेहरू जुन छन् तिनीहरू अलिक सहज बनाइदिएको छ व्याख्यामा प्रभुले। त्यो अब पछाडि फेरि यो सतगुणी व्यक्तिहरू र जति पनि वैष्णवहरू छन् उनीहरू चाहिँ शुद्ध सात्विक भोजनको मार्गमा नलागी छैन भन्ने कुरामा टेन्स दिएको छ। त्यही भएर जो सही मार्गमा लाग्न चाहन्छन् उनीहरू यहाँ आउनै पर्यो, तर जो त्यहाँ छन् तिनीहरू त्यता आकर्षित हुन्छन् भनेर भौतिक स्वरूपको रूपमा काली देवी लिनुभयो, त्यही त।
तर श्रील प्रभुपादले यहाँ हेर्नुहोस् यो हजुर
अरू हजुर के भन्दैन?
ए त्यही के भन्यो भने प्रभु यसमै काली देवीकोमा के जोड्यो भन्दाखेरि यो चमत्कृति हो, यो तपाईँको वैदिक शास्त्र हो कि तपाईँको चाहिँ हुन्छ नि कसैलाई चाहिँ बलि हत्या गरे तापनि उसको यो आध्यात्मिक शुद्धता आउँछ कि उसले नआउने होइन।
हो हो
कालीको उसले नियमवित उसले पूजा गरेको छ भने उसमा शुद्धता आउँछ, त्यो अचम्मको चिज होइन। तपाईँको चाहिँ ऊ हत्या गरेपछि बिस्तारै उसको हत्या रोकिन्छ, किनभने ऊ बिस्तारै शुद्धता यो उसले दिएको एउटा उसको सकाम कर्म उसलाई चाहिँ चाहिएको फल चाहिएको छ केही चिजको, तर त्यो त्यही भएर वेदले निर्धारित गरेको चिज भएको कारणले गर्दा त्यस्तो मांस भक्षण गर्नेहरूले पनि बिस्तारै आफ्नो आध्यात्मिकमा कसैलाई पनि रोकटोक छैन। तर जुन मान्छे अब भगवान् विष्णुको सात्विक स्तरमा पुगिसकेको छन्, त्यो स्तरमा त उनीहरू त अब जनावरमा त्यसरी चाहिँ बलिहरू त्यो धेरै माथि उठिसकेका हुन्छन् नि त, त्यो भएर त्यतातिर पुग्दैनन् क्या स्थिति। त्यही भएर चाहिँ अब मासुहरू पनि खाइन्छ, त्यसको कन्सिक्वेन्सेस पनि छ नि त, रोग त्यसमै छ, त्यसले बडीलाई लेथार्जिक गर्छ। त्यही हो भने त्यो सिन भनेको वा चाहिँ गल्ती भनेको त्यही त हो, शरीरलाई चाँडै चाहिँ कोलेस्ट्रोलदेखि हरेक रोग दिन्छ, आयु लामो छैन। कुनै पनि एनिमल तपाईँको चाहिँ कार्निभरस एनिमलहरू हेर्नुहोस्, बाघहरू सुरुमा लखर्छन् अरूलाई, पछि बुढो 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 हुन्छ, मारेर खान सक्दैन, अनि जङ्गलमा कहाँ कुनामा लुक्छन् र अनि फ्याउरोहरू मिलेर चाहिँ बाघलाई नोचेर खान्छन्। त्यही त हो नि होइन र? त्यो हो नि त उनीहरूको लाइफ। त्यो लाइफबाट हामीलाई बचाउन खोज्नु भएको, त्यही भएर चाहिँ प्रसाद खाऊ, सात्विक भोजन गर भन्ने कारण त छ नि त। मानव शरीरलाई।
मैले एकजना म बुटोलमा अध्ययन गरिरहँदा एकजना माछा व्यापारी भेटिनु भएको थियो, घर घर उहाँले माछा बेच्न आउनुहुन्थ्यो। तर उहाँले आफूले चाहिँ हाम्रो प्रसङ्गवश गफ हुँदा उहाँले के भन्नु, उहाँ आफू चाहिँ शाकाहारी हुनुहुँदो रहेछ। अनि किन त उहाँको बाजेले त्यही गर्नुभयो, बाउले त्यही गर्नुभयो, फ्यामिली बिजनेस रहेछ क्या त्यो माछा पालन गर्ने, व्यवसाय गर्ने, ऊ गर्ने। अनि उहाँले के भन्नु, तपाईँ चाहिँ किन खानु, उसको परिवारले चाहिँ फेरि खाँदा रहेछ, उहाँले चाहिँ खानु भयो भने चाहिँ के के उसमा लागेर। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो, म यो माछा त खुवाउँछु मान्छेलाई, तर ऊ मान्छेले फेरि खाने इच्छा नगरोस्, यो अन्तिम इच्छा उसको इन्द्रिय तृप्त होस् र ऊ एक सत्मार्गमा लागोस् भनेर प्रार्थना गर्छु। मैले पहिला माछा राख्दाखेरि मेरो टोकरीमा, अनि म माछा बेच्न जान्छु, म पनि मरेर जान्छु, तर मैले माछा वितरण गरेका सबैहरू चाहिँ यो माछा खाइसकेपछि उनीहरू चाहिँ त्यसपछि माछा खाने यिनीहरूमा इच्छा पैदा नहोस्, उनीहरू शाकाहारीमा रूपान्तरण हुन् भन्थ्यो। मलाई बार बार त्यो बेलामा चाहिँ हाँसो उठ्थ्यो। अहिले रियलाइज हुन्छ मान्छे कुन तरिकाले कसरी, भलै यहाँ प्रसङ्गवश नजोडिए पनि उसको पनि एक प्रकारको भक्तिको सेन्सेस चाहिँ ठिक छ, यो रूपमा म जीवित हुन छ, तर अल्टिमेटली म कहीँ जानु छ भन्ने कुराको कन्सियसनेस जो मान्छे बोकेर हिँड्छ त्यो अल्टिमेटली काहीँ न काहीँ पुग्छ। भोलि उसले अर्को अप्सन पाउला, प्रोफेसन पाउला, तुरन्त छोडिहाल्छ नि होइन त्यो मान्छे त। वर्षौँदेखि पुर्खौँदेखि लागेको हुनाले अर्को अप्सन नहुनाले न ऊ त्योमा केही दिन अट्याच भएको छ। अब मांसाहारै नखाने मान्छे कसरी गर्छ होला भन्नु त कति गाह्रो होला नि त, गाह्रो त उसलाई होइन, गाह्रो होला।
हो, उसलाई झन् गाह्रो, उसलाई त गनाउँछ, समस्या हुन्छ, त्यो गाह्रो हुन्छ नि आफूले नगर्ने चिज।
त्यो कैयौँ पटक म यहाँ प्रेमानन्द स्वामीलाई भेट्न गएकाहरूले पनि कहिलेकाहीँ यस्तो प्रश्न सोधिया हुन्छ नि, हाम्रो पुर्ख्यौलीदेखि यो गरिरहेको छौँ, के गरौँ भन्छ नि। गएर त्यही त हुन्छ। आज हामीले निर्धारित समयमा नै वाचन सकेर त्यसपछि थोरै छलफल गर्ने मौका पायौँ। अहिले हाम्रो अमेरिकाको समयअनुसार रातिको 9:07 गुज्रियो। यदि अन्त्यसम्म कसैले यो भिडियो हेर्नु भएको छ भने तपाईँ इच्छुकहरूले जोडिनेले सम्पर्क गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ, जुनसुकै ठाउँबाट पनि तपाईँको समय अनुकूलता मिल्छ भने यसरी नै निरन्तर जोड्यौँ। हामी दोस्रो एपिसोडमा पनि यही कर्मयोगको श्रृङ्खला श्लोक नम्बर 17बाट फेरि हामी कन्टिन्यू गर्नेछौँ। हरे कृष्ण महामन्त्र उच्चारण गरेर हामी बिदा हुन्छौँ आज। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनन्त कोटि वैष्णव श्रील प्रभुपाद।